हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ हाम्रो यहाँ बिहान भइरहेछ अनि हामी चाहिँ सरर लाएर आज बुढाबुढी घुम्न जाँदैछौँ। मेरो बुढाको चाहिँ 14 दिन बिदा छ नि त, अनि त्यही भएर हामी चाहिँ यहाँदेखि एकदम टाढा 4 घन्टा बाटो, 4-5 घन्टा लाग्छ अरे जाल्टीमोड भन्ने ठाउँमा केबुल कार छ अरे त्यहाँ। टक्क सर्बियाको पहाडी भेग क्या, त्यो चाहिँ एकदम टुरिस्ट एरिया भन्छ अरे। जाऊँ न त घुम्नलाई, मेरो पनि 2 दिन बिदा, बुढाको त झन् अब भन्नै पर्दैन। अनि त्यहाँबाट ल गइदिउँ के छ र, मरिलाग्नु कति दुःख गर्ने भनेर घुम्न जाँदैछौँ आज हामी long tour. Welcome to my vlog भन्दै आजको हाम्रो दिनको सुरुवात 9:30 बज्यो यहाँ चाहिँ। अनि मेरो सानो छोटो, छोटो भन्दा पनि रमाइलो ट्रिपको भिडियो सँगसँगै सुरुवात गर्न चाहन्छु। अनि अब भर्खर हामी गाडी चढ्यौँ बेलग्रेडदेखि, अब कतिखेर पुगिन्छ। त्यहाँ मेरो बहिनी छ, एउटा बहिनी लिन आउँछ अरे उसले मलाई, जान पऱ्यो त्यहाँ लिन आउँछ, त्यहाँबाट सरर जाने हो, खानासाना खाने हो, घुम्ने, भोलि फेरि फर्किहाल्ने हो। साथीहरू टाढा छ नि त, आएर पर्सिदेखि ड्युटी जानुपर्छ अर्काको ठाउँमा, के गर्ने, छुट्टी बसेर पनि हुँदैन, काम गर्न पर्यो पर्यो। मेरो पोतो यो, मेरो बुढाको अनुहार हेर्नु त कति क्लियर छ मेरो, यस्तो गयो जिन्दगी।
सकेको हो।
सकेन भन्नु है, यहाँ कुरा नभन्नु नि फेरि, त्यस्तो सक्यो चाहिँ नभन्नु नि फेरि। भर्खर छोराछोरी त्यत्रो त्यत्रो छोराछोरीको कमाइ खानु परेन। हामी यसरी जाँदैछौँ सर भाइ गाडीमा, मान्छे छैन, कहाँ कहाँबाट हाल्दै लान्छ होला क्या। साथीहरू सबै यो नेपालको जस्तै ठाउँहरू हेर्नु न, धान रोपिरहेको छ, धान चाहिँ गहुँ जौ रोप्ने ठाउँमा खनिरहेको छ। यहाँ मेरो चार्ज टिपेर चार्ज गरिरहेको छु, 100 रहेछ। अनि जङ्गल पनि छ ठ्याक्कै, यो हेर्नु त त्यो झाप त्यो तराईतिर जान्छौँ नि हामी सिरा सप्तरीबाट उता लाट बेसी यस्तै जङ्गलहरू अलिअलि खेतहरू देख्न पाइन्छ नि, हो त्यस्तै छ नि यो, यस्तै यस्तै देखिन्छ क्या पुरै। मान्छे चाहिँ छैन गाडीमा, अलिअलि मात्रै छ, तर यताको गाडीमा मान्छे होस् नहोस् उनीहरूको टाइम भएपछि चाहिँ हिँडाइहाल्ने रहेछ क्या। हाम्रो नेपालमा चाहिँ ओहो 1 घन्टा ढिलो भएपछि कोचेको छ कोचेको छ गर्छन् मान्छे। यता छ बुढा, यता छु म। अब 1 घन्टा 1.5 घन्टा, 1 घन्टा भयो, अहिले कति बेर लाग्ने हो। आइ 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 निन्द्रा लागिसक्यो, अब त सुतेर जाने हो एकछिनमा। बुढा लोकेसन हेर्दै कता आइपुग्यो भनेर। हेर्नु है साथीहरू, यता खेतहरू, उता उता गाउँ, ठ्याक्कै नेपालको जस्तो क्या पुरै उहाँ भिर भिरमा घरहरू यस्तो छ। सर त्यता पनि गाउँै हो। हजुर, यता पनि पो छ त, यता पनि गाउँहरू भिर भिरमा क्या ठ्याक्कै बाटो यस्तो हुन्छ र भने बार आइहाल्यो। घरहरू त्यस्तो भनेर हो त बार लगाएको। ए, त्यही त नि, घरहरू यहाँनिर घर देखाउनु पऱ्यो भन्दा चाहिँ बार पो होला नि, त्यहाँ आइरहेको ऊ सानो सानो घर। ओह, साथीहरू, यस्तो छ है डाँडा काँडा, हरियाली भनेपछि छैन। हामी चाहिँ बेमौसम टाइममा आएछ। मेरो बुढोले भने ठिकै हो, बिना मौसममा आएछ क्या, हरियो नै छैन, सबै उराट लाग्दो मरुभूमि जस्तो देखिन्छ। ला, यो त कृषि खेती गरेको रहेछ है यिनीहरूले। यहाँ चाहिँ कृषि रहेछ है साथीहरू, पुरै खेतीपातीको लागि रेडी छ। घरहरू हेर्नु न, यस्तो भित्ता भित्ता पाखा पाखामा पनि हुँदो रहेछ यहाँ। ऊ माथि हेर्नु त बुढो, ऊ जङ्गलभित्र घर, थोत्रो घर। पुरै पहाड, हामी पहाड पहाड प्रस्थान गर्दैछौँ, खतरा खतरा पहाडहरू। यता पनि घरहरू हेर्नु न, माथि माथि के थोत्रो थोत्रो घर हो। गाउँ थोत्रो त्यो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला। कहाँले छ त नि बोयफ्रेन्ड? ऊ पहिरो गएको हेर्नु त, ऊ पुरै हेर्नु त, देख्नु हो? हो हो। पहिरो गएको क्या त्यो त। भिडियो नै स्टार्ट भएर। पहाड हेर्नु, यहाँ ढुङ्गै ढुङ्गाको पहाड, सुरुङ आयो। यहाँ त पुरै पहाड फोर्नुभन्दा सुरुङ बनाउनु जाति लाग्दो रहेछ क्या हो यहाँको मान्छेहरूलाई। सक्यो सुरुङको। आमामा, ढुङ्गै ढुङ्गा हेर्नु न कति हो। यस्तरी अनि यो फसफसे ढुङ्गा आयो बुढो, कमेरोवाला ढुङ्गा क्या।
पत्रे ढुङ्गा रहेछ, पत्रे ढुङ्गा।
ढुङ्गाको पहाड पनि छ रहेछ यहाँ, सबै थोक छ नि ऊ पुरै ढुङ्गा।
फर्स्ट ढुङ्गा।
अनि यस्तो बाटो ठ्याक्कै नेपालमा जस्तै क्या, पहाड फोरेर रोड बनाएर रहेछ। पहाडी भेगहरू। आयो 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 गाउँ,
यहाँ चाहिँ टाढो बाटो त रहेछ।
गाउँहरू
मान्छेले भनेको टाढो भन्छ।
यस्तो दाउराहरू थुपारे यिनीहरूले क्या पुरै है, जाडो हुन्छ भनेर चाहिँ दाउरा क्या पुरै यहाँनिर चाहिँ दाउरा थुपारेर। घरहरू कति सानो सानो घरहरू छिटिक्क छिटिक्क परेको छ। ल है साथीहरू, कता कता आइपुग्यो आइपुग्यो खोला।
खोला कस्तो राम्रो खोला रहेछ।
वा, कस्तो राम्रो खोला यहाँ चाहिँ होला क्या माछा।
यहाँ चाहिँ होला पक्कै माछा।
कस्तो दामी खोला रहेछ, तर मार्ने कसरी, लास्टै गहिरो रहेछ।
जाल हालेर।
अनि जाल हालेर माथि टावर पनि रहेछ, भ्यू टावर, कत्रो कत्रो टावर पो त। बाटो त राम्रो हौ, यहाँ त गाउँ पो भयो भने क्या खतरा डेभलप भएको बाटो। त्यो चाहिँ के हुनु उयो चाहिँ?
Petrol pump.
ए, पेट्रोल पम्प हो।
यो चेक पोइन्ट होला।
त्यही त नि, चेक पोइन्ट जस्तो छ त, अनि पेट्रोल पम्प भन्छ हो त नि, चेक पोस्ट नै हो क्या। कुन बाटो जाने होला नि त त्यो चेक पोइन्ट। अरे हामी लाग्यौँ, अझै उकालो लाग्दैछ है हामी त, उकालो लाग्दैछ है साथीहरू। माथि पनि छ टावर कत्रो, त्यो टावरमा चाहिँ घुम्न जाँदा दामी सर्बिया सब देख्थ्यो होला हौ।
देख्दैन एउटा अगाडि टाढो देख्छ होला।
अब योभन्दा हाइटमा हो होला अझै।
अँ, त्यो त्यहाँबाट चाहिँ नजिक पर्छ नि त, यहाँबाट चाहिँ यता टाढा आँखाले देख्छ।
त्यहाँ चाहिँ सेन्टरमा भयो। पुरै ठुलो गाउँ यो चाहिँ, डेन्जर। के केहरू छ यिनीहरू, के के कम्पनीहरू पनि छ यहाँ। कत्रो गाउँ हो आमामा, झलल अहिले चाहिँ पुरै ठुलो। यो चाहिँ अलिकति चोक चोक बजार बजार टाइपको रहेछ कि अब ठाउँ पनि। यता पनि टन्नै छ। यहाँ चाहिँ यो सबै यो ए चाचक ऊ हो त नि, चाचक भनेर लेखिरहेको छ, चाचक अरे।
चाचक रहेछ नि त्यो चाचक।
अनि यो चाचकबाट माथि होइन भाइले भनेको पुरै त्यो उयो
त्यही त होइन।
हिल टावर के अरे त्यो पुरै यस्तै त्यो गहिरो क्या।
तारा।
तारा तारा भन्ने ठाउँ।
चाहिँ अबको लगभग 40 मिनटभित्रमा पुग्छौँ हाम्रो जुन पुग्नुपर्ने ठाउँमा। अब चाहिँ अलि राम्रो राम्रो जस बजार बजार साइड आयो, गाउँहरू सकिँदै सकिँदै गयो फेरि बिचको। अझै त्यत्रो डाँडा काटेर जानुपर्ने हो कि के थाहा। हजुर, अब त मार्केटहरू दोकानहरू पनि कति छ है। अहिले त कहीँ थिएन बिचराहरू, तिनीहरू त त्यतै त्यो गाउँको झुप्रा झाप्रीमा किन्छ होला क्या। पेट्रोल आयो, ऊ किङ पार्किङ अरे। राम्रो भेडाहरू पनि कति मजाले पालिराखेको हुन्छ यहाँ चाहिँ। जाडोमा त जे हुने हो। ऊ मल हेर्नु न, नेपालमा जस्तै हेर्नु साथीहरू, मल नेपालमा जस्तै थुप्रो थुप्रो लाग्यो डोकोमा बोकेर होला हेर्नु। के गर्ने अनि क्या, अहिले त जङ्गलैभरि कुखुरै कुखुरा थियो हौ भनेर। अचम्म, ठ्याक्कै नेपाल जस्तै क्या। यसो हेर्छु सबै काम गर्ने स्टाइलहरू भयो, छर्ने स्टाइल सबै नेपालमा जस्तै। अघि छरिराखेको थियो त्यहाँ। ऊ यता माटोको भाँडा हेर्नु पऱ्यो हो, यहाँको टिपिकल सर्बियन टिपिकल भाँडाहरू बनाएको छ एकदम। यहाँको चाहिँ के अरे त्यो उनीहरूको के भन्छ अरे यस्तो संस्कारमा के भन्छ, उनीहरूको संस्कार संस्कृति झल्किने सामानहरू।
यहाँ त पेमेन्ट
पेट्रोल पम्पमा ल्यायो, यहाँ चाहिँ पेट्रोल हाल्न ल्यायो कि पेट्रोल पम्पमा आइपुग्यो। अब एकछिनमा पुग्ने बेला पनि लाग्यो। हामी चाहिँ कफी खाने ठाउँमा झऱ्यो है साथीहरू। खाजा खान रोक्दो रहेछ एकछिन 15 मिनट, अनि यहाँ कफी सफी खाएर अब जानुपर्छ फेरि। कपाल जिङ्ग्रिङै भइरह। Nepal yes. Coffee, this is my coffee, this is my बुढा, बुढाको कफी, मेरो कफी। अब कफी खाने अनि जाने हो। ट्रेन हेर्नु साथी, ट्रेनहरू यहाँ सामान बोक्ने ट्रेन कति लामो हो। अझै कति छुट्यो पछाडि मोबाइल निकाल्दा निकाल्दा हो।
आइसक्यो त कहाँ
वाउ, कति राम्रो गाउँ हेर्नु न बुढो, आमामामा कस्तो दामी। यो ट्रेनले छेक्यो नि। अनि म त्यहाँ देखाइदिन्छु, अलि देखिन्छ होला त्यहाँ। कस्तो दामी गाउँ देखेको हो। ट्रेन पनि आउने रहेछ यार साथीहरू। आइपुग्यो फाइनल्ली आउन त। आमामामा हेर्नु नि त्यहाँ माथि।
ए टाढै छ।
अझै होइन नि, के को गाउँ हुने नि। हेर्नु त यहाँ, हेर्नु साथीहरू, मान्छे मरेको च्यान घारी दामी पो छेलिहाल्यो नि। मान्छे मरेको मान्छेलाई झन् यस्तो खतरा तरिकाले राख्ने क्या। आमामा, हेरौँ हेरौँ लाग्दो, घुम्न जाउँ जाउँ लाग्दो यहाँ माथि च्यान घारीले। के गर्नु र, देखाउनै पाएन। म त गाउँ होला पो भन्थेँ टाढाबाट त पुरै।
नत्र
छ अरे, त्यही भएर होला नि। त्यही त भने त अनि। त्यही त भने त नि। ल एकचोटि अनि फाइनल्ली साथीहरू आइपुग्यौँ हामी, आइपुग्यौँ।
कहाँ आइपुग्यो 25 मिनट
अनि 25 भए पनि त अब त आइपुग्यो नि त, जे भयो नि। बजार हेर्नु त यस्तो दामी ठाउँ, ओ my God. त्यसै अनि त्यसै भन्छ त, त्यो त अघि आउने बाटो पो नराम्रो त बिच बिचमा। यस्तो खतरा ठाउँ रहेछ यार, के रमाइलो हौ, रमाइलो रमाइलो छ। आमाई कस्तो खतरा हो, दामी छ नि।
राम्रो छ।
कस्तो राम्रो है, हेर्नु त ठाउँहरू क्या, कस्तो दामी घरहरू पुरै त्यो।
चाहिँ राम्रो।
यहाँ कुन ठाउँको बस पार्क रहेछ यो चाहिँ? यहीँको होला। यो के भन्दो रहेछ यो ठाउँलाई? ऊ ट्रेन पनि हेर्नु न कति लामो होला। यो ट्रेन जस्तै होइन, गाडी नै पो रहेछ। पब्लिक गाडीहरू पनि त्यो क्या, सरकारी गाडीहरू पनि हिँड्दो रहेछ, कति राम्रो रहेछ। कस्तो दामी, ओ my God, यस्तो आनन्द आउने ठाउँ यार। आमा हेर्नु बुढो घरहरू है, यस्तो राम्रो क्या, क्या दामी देखा। यता भ्यू हेर्नु, कत्रो कत्रो बिल्डिङहरू पनि देखिने, खतरा दामी रहेछ। दामी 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 दामी। I like it,
I like it.
I like it this place भन्ने क्या, it this place I don't know भन्ने क्या।
I don't know के अरे, how is this name place, but I like it.
Army camp के हो त?
खोइ, आर्मी क्याम्पै जस्तो छ, दामी होइन। आमामा, यहाँबाट जाने रहेछ। वा, कति राम्रो ठाउँ। यहाँबाट सर त्यहाँ जाने रहेछ, घुम्न जाने होला त्यहाँ चाहिँ। जान्न होला मान्छेहरू त। सुराक क्या, सुराकी जाने ठाउँ रहेछ क्या। ल हेर्नु साथीहरू, यस्तो खतरा ठाउँ, my गड।
पानीको झर्ना। त्यो पनि हाइट बस।
कस्तो राम्रो भ्यू खिचेको थिएँ अघि मैले, कति दामी सोरुममा।
यता ठुलो रहेछ त। त्यहाँ सिटीको होला यता पनि होइन?
अनि त्यही त होला नि।
यतापट्टि।
अनि कस्तो राम्रो आएको, वाउ, खतरा। आँखाले हुन्छु
यस्तो छ प्रोजेक्ट त आफै त बनाउँदैन।
मनको कुरा मनमै रह्यो। कस्तो दामी हो पहाडहरू देख्दा पनि है।
यो पहाड मुनि पुरै छ नि, थाहा छैन, खोला तल। ऊ तल खोला।
खोला पनि पो रहेछ त तल निलो। सिमेन्टहरू यो के निकाले हो? बालुवा, बालुवा के बनाउनलाई होला क्या, फ्याक्ट्रीहरू के बनाउनलाई होला यो।
सिमेन्ट निकाल्छ अरे।
दामी रहेछ, दामी। सबै खोतलेर बनाउँदैछ, के के बनाउन हो यहाँ होइन। यता नि देखाउनु पऱ्यो नि यहाँ सर यस्तो राम्रो माथि घरहरू, तल टक्क लाएर खेतीपाती गर्ने ठाउँ, हरियाली, यस्तो राम्रो ठाउँको भ्यू नखिचेर के को खिच्नु? अघि त्यस्तो डाँडा पाखा पखेराको त खिच्यो, यो त झन् खिच्नै पर्छ। अलिअलि क्लिपहरू पछि सम्झनी बिर्सनी हुन्छ। जता मैले भिडियो स्टार्ट गरेँ त्यहीँ पेट्रोल पम्प चाहिँ आइहाल्छ। चारवटा भिडियोमा आइरह, जहाँनिर स्टार्ट गरेँ त्यहीँ पेट्रोल पम्प आइदिन्छ। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ। अब चाहिँ ठ्याक्कै हो। यहाँनिर केबुल कार पनि म देखाइदिन्थेँ तपाईँहरूलाई, तर केबुल कार अलिक गाडीले गर्दा देख्न असम्भव। हेर्नु घरहरू कस्तो राम्रो राम्रो, हेर्नु त हाम्रो
स्ट्यान्डर्ड स्ट्यान्डर्ड राखेर।
त्यो काठमाडौँतिर क्या त्यो कस्तो कलरको इँटाले घर बनाउँछ नि त्यस्तै क्या दामी।
भित्रै हाल्दा यहीँ त रहेछ नि बस्नु।
बस पार्क आइपुग्यो, यही रहेछ बस पार्क त। ओह, फोन गरे हो तपाईँले? ओहो, आइयो, पैसा सिद्धियो। अब हाम्रो पैसा सिद्धियो साथीहरू, पैसा सिद्धियो, झर्न पर्यो। एक मिटिक पनि नसुतिकन आयो म त हेरी हेरी, तपाईँले पो सुत्यो। हामी चाहिँ आइपुगेर पनि टक्क यहाँ वेटिङमा छौँ हाम्रो मान्छेको। तपाईँले के भनिदिनु भयो?
के
चुप्पो लाएर बसिदिएको?
हातु फाटेको।
ए, यो रहेछ बस पार्क चाहिँ, सानो रहेछ यहाँको जाल्टीपुरको बस पार्क चाहिँ।
ऊ आयो त्यो घर।
आयो, जाडो भयो साथीहरू, जाडो। हामी चाहिँ यहाँ वेटिङमा छौँ, हाम्रो मान्छेको वेटिङमा। जाडो भयो मलाई चाहिँ, त्यही भएर म चाहिँ यस्तो मफलर सफलर ओढेर बसिरहेको छु है। अनि यस्तो यहाँ हामी चौरी चौरी घुम्दै आएको छौँ साथीहरू यहाँ। तर कति राम्रो फुल पनि टिपेर आएँ मैले। यहाँ पुल पनि रहेछ क्या, नेपालमा जस्तै पुली, पुल पुल पुल। यहीँ खोला खोला। अँ खै लालटिन कहाँ? ए अँ त नि वाउ, लालटिन त झुन्डाइराखेको त। यो कुकुरले हामीलाई पछि लागेको गाँठे किन हो? तपाईँसँग चाहिँ हिँडी नि क्या के को?
पाँच लाउँछ।
लाउनु न, लाउनु न।
त्यो घोडा सोराहरू आउँछ हुन्छ कि।
अँ त्यो घोडाको हो। यहाँ हाम्रो भाइ बहिनी हामीले भेटेर पनि यहाँ हामी घुम्न आइसक्यौँ यतातिर। कस्तो आनन्द है, त्यो आनन्दको ठाउँ क्या यो त। सर त्यहाँबाट गुटुटुटु दौडेर आएर भिडियो बनाउनु पर्ने होइन, यो भिडियो बनाइदिएको रेकर्ड हो, रेकर्ड। म यहाँ मेरो युट्युबमा हालिराख्ने हो क्या, पछि हेर्नु मन लाग्छ नि हेर्ने,
याद आउँदा।
अनि बुढेसकालमा हेर्नुहुन्छ नि।
नि हौ लाग्न बाँकी। कति राम्रो फुल यहाँ।
बिहान म यही बाटोबाट गएको।
अब यहाँबाट सर उता जाने। उफ, पारी पारी डाँडामा पुरै हिउँ छ साथीहरू अझै। उफ, हिउँ सेत्तै।
हिउँ थियो अनि यहाँनिर पनि मान्छे आउँथ्यो क्या चिप्लेटी खेल्न।
चिप्लेटी खेल्न भाइ?
यहाँनिर यही गहिरो।
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँमा हामी घुम्न आयौँ। बहिनीलाई धन्यवाद भन्ने के, हाम्रो गुरुङसेनी बहिनीलाई धेरै धेरै धन्यवाद भन्ने के।
यहीँको भिडियो
हो। हे साथीहरू, हाम्रो चाहिँ बस्ने रुम यो रहेको छ। सिधै ऐना छ यहाँ चाहिँ। अनि यता चाहिँ सिटिङ रुम भइहाल्यो। यो चाहिँ टोयलेट बाथरुम। सिटिङ रुममा चाहिँ यहाँनिर सब पसारो पसारो हो, लुगाहरू सब खोलेर यहाँनिर मेरो मेकअपको सामान। अनि यहाँ त किचन छ टक्क लाएर। यहाँ चाहिँ लुगाहरू सबै, यो मेरो बुढाको लुगाहरू, यो ज्याकेट हेर्न खोलेर यहाँ के गरेको होला। अब हामी चाहिँ टक्क लाएर खानासाना खाएर पनि अपार्टमेन्टतिर आइसक्यौँ। यता पनि सुत्ने रुम टक्क, अनि यता सुत्ने रुम भइहाल्यो, यता अपार्टमेन्ट हो। हेलो साथीहरू, हाम्रो चाहिँ यो अपार्टमेन्टमा आइपुगिसक्यौँ त हामी। यो चाहिँ टक्क ढोका हो। अनि यो चाहिँ ढोकाबाट छिरेपछि ऐना, मलाई यहाँ चाहिँ डल्ली न डल्ली देखिरहेको छ। र यो चाहिँ हाम्रो सिटिङ रुम भयो। अनि यो चाहिँ टिभी छ। अनि टक्क यता पनि ऐना रहेछ। अनि यता चाहिँ किचन, के के पकाएर खानु मन लाग्छ खाँदा हुन्छ अरे, हुन्छ। अनि यता चाहिँ टोयलेट बाथरुम। सुत्ने बेला भयो यहाँ चाहिँ हामी चाहिँ। अनि अब यो बत्ती मारिदिन पर्यो टक्क लाएर। यता चाहिँ हाम्रो सर सुतिसक्नुभयो अघि नै। हामी चाहिँ यहाँ बहिनी हामी गफ गर्दा गर्दा ढिलो भइसकेको थियो नि त, अनि त्यही भएर अनि हामी चाहिँ यहाँ भर्खर म चाहिँ सुत्न लागेको, ऊ चाहिँ सुतिसक्यो टक्क लाएर। अब हामी चाहिँ सुत्ने। मेरो मेकअपको सामान यतै छ, थन्किरहेको छ। गुड मर्निङ साथीहरू, गुड मर्निङ। यसरी घुम्तीमा घुम्यो रेल भने जस्तो बाटो छ क्या सर। यसरी यहाँबाट घुमेर आयो, यहाँबाट गयो। अनि हामी चाहिँ यसरी सर्टकट बाटो गइदिनु लागेको। पहाडमा दौडेको मान्छे पो हो त हौ गाइज, दौडिन सकिहाल्छ नि। सयौँ बाधा होलान् हजारौँ चाहना, मरेपछि कसको ठेगाना। My God. हो नि त नि, अनि यहीँबाट निस्किन्छ है बुढो। कति राम्रो सल्लाह घारी साथीहरू यहाँ। हाम्रो नेपालमा हामीले श्रीअन्तु घुम्न गएको फिल भएको छ मलाई चाहिँ। हामी अन्तु घुम्न गएको थियौँ हो, त्यतिखेर जाँदाखेरि यो सल्लाह घारी यस्तै थियो क्या, यस्तो सल्लाह घारी बाटो बाटो हिँड्नु पर्थ्यो, त्यही पो फिल आइरहेको छ घाटी। ओहो, यताबाट बाटो सर आउने हो। वाउ, दामी भन्ने के। अब हामी चाहिँ खाना खान जाँदैछौँ, टक्क लगाएर खानासाना खाने अनि केबुल कारतिर प्रस्थान हुनुपर्ने छ गएर। अब यता माथि हो बाटो नचिन्नु नि केही छैन, लोकेसन हेर्दै हिँड्दैको अवस्था हो हाम्रो। यता हो, त्यही त मलाई तलै जस्तो लागिरहेको थियो क्या। हिजो राति राति हिँडेको कता हो कता हो भयो नि। हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। जाल्टिबोरको गुड मर्निङ सँगसँगै हाम्रो बिहानी सुरुवात हुँदैछ हिउँसँग। हेर्नुहोस् यहाँ हिउँ अझ पनि जमिरहेको छ भन्दा पनि यो भर्खर परेको हिउँ हो, अस्ति भर्खर भर्खर। कति राम्रो फसफस परेको छ यिनीहरू। अनि यस्तै पुरै हिउँ छ क्या यतातिर।
तल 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 पनि बारीतिर पुरै हिउँ, घरतिर सबै हिउँ हिउँ। हेर्नु त बुढो, तल त झन् सेतै रहेछ पुरै। राम्रो राम्रो घरहरू छ, जङ्गल जङ्गलमा घर। तर हिँडिरहेछ मान्छे। कति मिठो घाम पनि लागिरहेछ। मिठो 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 घाम भन्ने क्या। हजुर, त्यहाँ छ के थाहा त, यहाँबाट कहाँ घुमिरहेको थियो, अहिले फेरि संसार कता पुग्यो नि। जाऊँ न त यतै कि यिनीहरू पनि देखा। गाडी आयो।